नमस्कार। आज हामी कक्षा 9 को पाठ आङ सान सुकीको प्रश्नोत्तर अभ्यास गर्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, सुकीको नजरबन्द जीवनले म्यानमारको राजनीतिमा कस्तो प्रभाव पर्यो? यसको उत्तर रहेको छ, करिब 21 वर्षसम्म लामो नजरबन्दमा परेका आङ सान सुकीको जन्म सन् 1945 जुन 19 का दिन म्यानमारको नातमुख भन्ने ठाउँमा भएको थियो। विश्व समुदायमा उदाहरणीय नारी व्यक्तित्वका रूपमा स्थापित भएकी सुकी म्यानमारको प्रजातान्त्रिक आन्दोलनमा सरिक भएका थिए। उनले आफ्नै नेतृत्वमा नेसनल लिग फर डेमोक्रेसी नामक राजनैतिक दल गठन गरेर जनतालाई देशको अवस्थाप्रति सचेत गर्दा देशका विभिन्न ठाउँमा गएर भाषण गरेकी थिइन्। त्यसै क्रममा त्यहाँको सैनिक सरकारले उनलाई समुदायको शान्ति र स्थायित्वमा खलल पुर्याएको भन्ने आरोप लगाउँदै घरमै नजरबन्द गरेको थियो। उनको नजरबन्द जीवनले म्यानमारको राजनीतिमा ठूलो प्रभाव परेको थियो। एकजना जनताका सचेतक देशभक्त महिला नेत्रीलाई नजरबन्दमा राख्दा त्यहाँका अन्य देशभक्त नागरिकहरू जुझारू भएर सैनिक सरकारको विरुद्धमा उर्लेका थिए। उनलाई पत्रकार तथा परिवारका कुनै पनि सदस्यसित भेट गर्न बन्देज लगाइएको थियो। तर पनि उनका देशभक्तिपूर्ण विचारको चारैतिर समर्थन मिलेको थियो। उनका विभिन्न क्रियाकलाप तथा विचारको आदान प्रदानले गर्दा बाहिर बसेका देशभक्त नागरिकहरू आन्दोलनमा होमिएका थिए। उनको नेतृत्वको आन्दोलनलाई साम्य पार्न आम निर्वाचन गरियो र त्यसमा उनको नेतृत्व भएको दलको विजय भयो। तर पनि त्यहाँको सैनिक सरकारले सत्ता उक्त जननिर्वाचित सरकारलाई हस्तान्तरण गरेनन्। त्यसैले गर्दा पनि त्यहाँको राजनीतिमा ठूलो प्रभाव पर्यो। अतः आङ सान सुकी पटक पटक गरेर करिब 21 वर्षसम्म नजरबन्दमा पर्दा त्यहाँको राजनीतिमा ठूलो प्रभाव परेको थियो। उनको नजरबन्दको क्रममा ठुल्ठुला आन्दोलन भए। आखिरमा प्रजातन्त्रको पक्षमा अडिग भएर लागि परेका सुकीको जित भयो र उनको रिहाई भयो। यसरी सुकीको नजरबन्द जीवनले म्यानमारको राजनीतिमा ठूलो प्रभाव पर्यो। अर्को प्रश्न रहेको छ, संसारका सबै मानिसहरूले स्वतन्त्रताका आधारभूत कुरा चाहेका हुन्छन्, चाहे तिनीहरू बिल्कुलै भिन्न सांस्कृतिक वातावरणमा बाँचेका किन नहोस्। प्रस्तुत हरफ कक्षा 9 को नेपाली पुस्तक अन्तर्गत रहेको आङ सान सुकी भन्ने पाठबाट साभार गरिएको हो। यस सन् 1945 मा जन्मेका सुकी प्रजातन्त्रका लागि लडिरहने एक योद्धा हुन्। विश्व समुदायमा उदाहरणीय व्यक्तित्वका रूपमा स्थापित भएका उनी म्यानमारको राजनीतिमा दत्तचित्त भएर लागि परेका थिए। स्वतन्त्रता हरेक मानिसका लागि खाँचो रहेको सन्दर्भमा माथिका हरफ उनले व्यक्त गरेका हुन्। आङ सान सुकी आफ्नो देश र जनता, प्रजातन्त्र तथा मानव अधिकारका लागि गरेको त्याग, तपस्या, सङ्घर्षकै कारण विश्वमै परिचित छन्। स्वतन्त्रताका पक्षधर सुकीले स्वतन्त्रता सम्बन्धी सुन्दर विचार व्यक्त गरेका छन्। मानिस उहाँको पनि हुन सक्छ, मानिस जहाँको पनि हुन सक्छ, जुन भाषाको पनि हुन सक्छ र जुन सांस्कृतिक वातावरणको पनि हुन सक्छ, तर ती सबैलाई अति आवश्यक कुरा भनेको स्वतन्त्रता हो। हरेक मानिस स्वतन्त्र भएर खुला आकाश, खुल्ला धरतीमा रमाउन चाहन्छन्। त्यसको लागि प्रजातन्त्रका आधारभूत कुराहरू चाहिन्छ। जो मानिस स्वतन्त्र छैन अथवा बन्धनमा छ, त्यो मानिस पिँजडामा थुनिएको चरा जस्तै हुन्छ। हरेक इच्छा आकांक्षा पनि कुञ्जिएको हुन्छ। स्वतन्त्रताको निम्ति जातिगत भेद चाहिँदैन। हरेक जाति, हरेक वर्ग वा हरेक संस्कृतिका मानिसहरूले स्वतन्त्रताको प्रत्याभूति गर्न चाहन्छन् र त्यो उसको नैसर्गिक अधिकार पनि हो। अत जहाँ स्वतन्त्रता हुँदैन त्यहाँ सास फेर्न पनि गाह्रो हुन्छ। मानिसहरू विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका हुन्छन्, तर हरेक व्यक्ति जुनसुकै जाति, धर्म, संस्कृतिका भए पनि उनीहरूको मुख्य र आवश्यक कुरा भनेको स्वतन्त्रता हो भन्ने भाव माथिको हरफमा व्यक्त गरिएको छ। धन्यवाद। धन्यवाद।